लोड सेडिङ अन्त्य हाम्रै नेतृत्वमा भयो। म प्रधानमन्त्री, जनार्दन शर्मा ऊर्जा मन्त्री र कुलमानलाई मैले नै विद्युत प्राधिकरणको एमडीमा प्रतिक्रियावादी जाली फटाहरू डराए, आतंकित भए। किन हटाउनु पर्यो माओवादी नेतृत्वको सरकारलाई? किनकि भ्रष्टाचारीहरू एकपछि अर्को कारबाहीमा पर्न थाले। यो सरकारले भ्रष्टाचारका विरुद्ध नेपालको इतिहासमै नभएका फाइलहरू खोल्यो, कारबाहीहरूको प्रक्रिया अगाडि बढायो। भ्रष्टाचारीहरू डराए माओवादीसँग र ती भ्रष्टहरू मिलेर माओवादीलाई सरकार बाहिर लैजाने प्रपञ्च गरे। हाम्रै नेतृत्वमा, मेरै नेतृत्वको सरकारले गरेको हो। यो सरकारले भ्रष्टाचारका विरुद्ध नेपालको इतिहासमै नभएका फाइलहरू खोल्यो, कारबाहीहरूको प्रक्रिया अगाडि बढायो। त्यसकारण भ्रष्टाचारीहरू डराए माओवादीसँग र ती भ्रष्टहरू मिलेर माओवादीलाई सरकार बाहिर लैजाने प्रपञ्च गरे। बडो अपारदर्शी, अप्राकृतिक, मध्य रातमा लुकेर छिपेर ढाँटेर। यो जनताले बुझ्यो, हामीले धेरै भन्नु परेन। किन हटाउनु पर्यो माओवादी नेतृत्वको सरकारलाई? किनकि भ्रष्टाचारीहरू एकपछि अर्को कारबाहीमा पर्न थाले। अनि किन हटाउनु पर्यो? यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा माओवादी केन्द्रको र नेतृत्वको छवि स्थापित हुँदै गयो। तपाईहरुलाई थाहा छ, अन्तर्राष्ट्रिय रूपमा पनि एउटा नयाँ ठाउँमा नेपालको प्रतिष्ठा पुग्यो। संयुक्त राष्ट्रसङ्घको महासभामा, जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा, खाद्य सम्बन्धी अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घको सम्मेलनमा अनि छिमेकी देशहरूको भ्रमणको क्रममा नेपालको इज्जत र प्रतिष्ठालाई, नेपाली जनताको आवश्यकतालाई घन्काउने काममा नेपालको इतिहासमै नभएको इनिसिएटिभ पहल कदमी सरकारले लियो। त्यसकारण प्रतिक्रान्तिकारीहरू, प्रतिक्रियावादीहरू डराए र उनीहरूले बडो षड्यन्त्रमूलक ढङ्गले त्यो गरे। मैले यसको धेरै व्याख्या गर्नु छैन। उनीहरूको तथाकथित गठबन्धन डरमा आधारित, भ्रष्टाचारलाई बचाउने उद्देश्यमा आधारित, नेपाली जनतामाथि कुनै न कुनै किसिमले प्रतिगमनको हतियार चलाउने षड्यन्त्रमा आधारित छ। हाम्रो बहिर्गमन बकाइदा विजेताको रूपमा जितेर, ब्याटल जितेर अगाडि आएको कमान्डर जस्तो गरिकन हामी प्रस्तुत भयौँ र नेपाली जनताले त्यसलाई ग्रहण गर्यो। अहिले हामीले मात्रै भन्नु पर्दैन, अरूले पनि भन्ने गरेका छन् यो के चिज भएको हो भन्ने कुरा। सरकारले राम्रो काम गर्न प्रयास गर्दा गर्दै यसलाई जबरजस्ती हटाइयो भन्ने कुरा नेपाली जनताले बुझेका छन् र त्यही ग्राउन्डमा टेकेर हामीले अब सङ्गठन बनाउनु छ। पहिलो पटक मैले प्रधानमन्त्रीको रूपमा एउटा ठुलो काम भनेको मध्य पहाडी लोकमार्गको प्रस्ताव हाम्रो प्रस्ताव हो। हाम्रै कारणले अब त्यो अन्तिम चरणमा आइपुगेको छ र त्यसले मध्य पहाडको जनजीवनमा एउटा ठुलो परिवर्तन ल्याउँदैछ। हामीलाई गर्व छ। हाम्रै नेतृत्वमा, मेरै नेतृत्वको सरकारले गरेको हो र त्यति बेला गरिब किसानहरूको ऋण मिनाहा गर्ने निर्णय पनि इतिहासमा पहिलोचोटि यो प्रक्रियामा हाम्रै नेतृत्वको सरकारले 64मा गरेको हो। यो कुरा हामीले सम्झिन जरुरी छ र जनतालाई बुझाउन जरुरी छ। दोस्रो कार्यकालको धेरै भन्नु पर्दैन, कामहरू के के भए। लोड सेडिङ अन्त्य हाम्रै नेतृत्वमा भयो। म प्रधानमन्त्री, जनार्दन शर्मा ऊर्जा मन्त्री र कुलमानलाई मैले नै विद्युत प्राधिकरणको एमडीमा, किनकि मैले विभिन्न ठाउँबाट सुनेको थिएँ नेपालमा विद्युतको क्षेत्रमा केही रिभोल्युसनरी काम गर्न सक्ने विज्ञहरू छन्, त्यस्ता विज्ञहरूलाई जिम्मा दियो भने मात्रै लोड सेडिङको भयावह स्थितिबाट देशलाई मुक्त गर्न सकिन्छ भनेर गरियो र त्यो पटक लोड सेडिङ मुक्त भयो। कमरेडहरू, यो कुरा हामीले जनतालाई बुझाइराख्नु पर्नेछ। पहिला त हामीले ठिक ढङ्गले आत्मसात गर्न पर्यो र जनतालाई भन्न पर्यो। अहिले तेस्रो कार्यकालमा सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक विकासको पक्षमा भयावह आर्थिक सङ्कटबाट देशलाई मुक्त गर्ने प्रक्रियामा हामीले महत्त्वपूर्ण सफलता हासिल गर्दा गर्दै प्रतिक्रियावादी जाली फटाहरू डराए, आतंकित भए।